नेपालीहरूको महान पर्व विजयादशमी नजिकै आइरहँदाखेरि सल्यानमा निकै नै दुःखलाग्दो घटना घटेको छ र जो घटनाले यति बेला पुरा सल्यानवासी मात्रै नभएर सबै नेपाली आमा बुवा दाजुभाइहरू दुखित रहनु भएको छ। दर्शकबिन नमस्कार, मेरो नाम HR मगर हो। दर्शकबिन यति बेला हाम्रो टिम सल्यान जिल्लाको कपुरकोटमा छ। कपुरकोटको नजिकैमा आज राति एउटा गाडी दुर्घटना भयो, जुन दुर्घटनामा परी घटनास्थलमै 8 जनाको निधन भयो भने एकजना गम्भीर घाइते हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाइसकेपछि खास घटना कसरी भएको थियो भनेर बुझ्नको लागि यति बेला हामी घटनास्थलमा आएका छौँ। यहाँ
भए भन्ने कुरा छ। यो गाडी चाहिँ अब करिब करिब 12:30 बजेतिर यो चाहिँ दुर्घटना भए जस्तो छ। म चाहिँ यहाँ 4:30 बजीतिर उपस्थित भएको थिएँ यहाँ तल।
भने तपाईँ सुरुमा 4:30 बजीतिर यहाँ आउनुभयो। यो घटनास्थलमा हामी यहाँ आएर हेर्दा पनि यहाँनिर खासै अब त्यति डेन्जर ठाउँ पनि लागेन, किनभने यहाँनिर बाटो ठुलै छ होइन।
हजुर,
सुरुमा आएर यहाँ घटनाको बारेमा तपाईँले के बुझ्नुभयो, कसरी दुर्घटना भएको रहेछ भन्ने कुरा जानकारी पाउनुभयो?
घटनाको बारेमा अहिलेसम्म त सबैको अनुमान अनुसार यो ड्राइभर धेरै अनिदो भएको कारणले गर्दाखेरि निदायो कि भन्ने अनुमानले हो। यो ड्राइभरले अब जाँड रक्सी चुरोट यताउति केही नखाने मान्छे, एकदम सिम्पल मान्छे हो। त्यति गाडी स्पिड पनि नहाँक्ने मान्छे हो हाम्रो देखाइमा। यो चाहिँ अनित भएकै कारणले गर्दाखेरि गयो भन्ने दुर्घटना भयो भन्ने देखिन्छ अहिलेसम्म चाहिँ।
अहिले 8 जनाको निधन भइसकेको छ होइन, सबै 8 जना यही गाउँकै हुनुहुन्छ या कतै?
हजुर, एकै ठाउँको हुनुहुन्छ। 5जना त अब भाइपट्टि हुनुहुन्छ, 5जना त एकै परिवार भनौँ, 5जना चाहिँ अरू गाउँकै हुनुहुन्छ सबै।
ए
एकजना मात्र घाइते, जम्मा गाडीमा हुनुहुँदैछ 9जना। 9जना मध्येमा 8जनाको मृत्यु भइसकेको छ। अहिले मृत्युहरूलाई उता जिल्ला अस्पताल सल्यानमा पोस्टमार्टम गर्नको लागि उहाँ लग्नु भएको छ र एकजना घाइतेलाई चाहिँ उता तुलसीपुरतिर पठाइएको छ भन्ने खबर पाएको थिएँ मैले म आउने क्रममा।
अहिले घर जो घाइते हुनुहुन्छ उहाँको अवस्था चाहिँ कस्तो छ अरे, त्यो बारेमा केही जानकारी छ हजुरलाई?
घाइतेको अवस्था चाहिँ अब यहाँ देख्नेहरूले चाहिँ भनेको आधारमा खुट्टा चाहिँ भाँचिएको छ अनि हात पनि भाँचिएको छ भन्ने कुरा सुनेको थिएँ। उहाँ चाहिँ बोल्न चाहिँ बोल्नुहुन्छ भन्ने कुरा थियो। अब त्यो पछाडि उता लग्दाखेरि अहिले थाहा छैन उहाँको अवस्था कस्तो छ भन्ने कुरा।
भनेपछि एकजना चाहिँ जे होस् अहिले उहाँलाई अस्पतालमा लगेको छ, उपचार हुँदैछ होइन।
उपचार हुँदैछ। हजुर,
जसरी मृत्यु भयो नि उहाँहरूको उद्धार तपाईँ आइसकेपछि भयो या पहिले नै भइसकेको थियो?
हजुर, उद्धार भएको थिएन सर। उता हामी तल गएको थियौँ, अँध्यारो थियो। अँध्यारोमा अब कसैको केही को नेर कहाँ छ को कहाँ छ भन्ने थिएन। 3-4जना चाहिँ गाडीमा चेपिएको थियो, गाडीमा चेप्नु भएको थियो र एकजना ड्राइभर चाहिँ माथि भित्तैमा अडिनु भएको थियो अनि एकजना पारी ओछेतिर जानुभएको थियो। अनि त्यसपछि हामीलाई अँध्यारो थियो, लाइटले हेऱ्यौँ, मान्छे पनि अलि कोही कोही चिनिने नत्र नचिनिने। अनि उज्यालो भयो। अब जब उज्यालो भइसकेपछि बल्ल हामी मान्छे पनि चिन्यौँ अनि उद्धार गरेर हामी रोडसम्म ल्यायौँ अनि उता अस्पताल लग्नु भएको छ अहिले पोस्टमार्टमको लागि।
भनेपछि गाडीमा चाहिँ लास 3-4 जनाको लास चाहिँ गाडीमै थियो।
गाडीमै गाडी आस्नै चेपिएर गाडी आस्नै थियो। अनि एकजना ड्राइभर चाहिँ यहीँ माथि भित्तामा चाहिँ अडिएर घोप्टो परेको थियो। भाइ, मेरो भाइ हो त्यो ड्राइभर चाहिँ। ऊ चाहिँ अरू चाहिँ सबै तल अनि खोलामा पनि हुनुहुन्थ्यो। एकजना 11-12 वर्षको पनि बच्चा थियो, ऊ पनि मऱ्यो।
ए अब त्यो मृत्यु भइसकेको लासको अवस्था चाहिँ कस्तो थियो दाइ? त्यहाँनिर चोटपटक धेरै थियो या सामान्य खालको कस्तो अवस्थामा थियो लासहरू चाहिँ
लासको अवस्था त हेर्नै नसकिने थियो। ऊ गिदी चाहिँ रेलिया छन् त्यहाँ तल। अनि एकजना सबैको एकजनाको चाहिँ आन्द्रै त्यही खस्या छ, आन्द्रा पेपचिएर मिचिएर अनि टाउकोमा धेरै जग्गा रगतै रगत हेर्नै नसकिने जस्तो छ त्यो शरीर चाहिँ उहाँको।
सबैको? ए
त्यो चोट धेरै लागेको छ सबैलाई।
घटना कसरी भएको थियो? दसैँको नजिकैमा 8 जनाको निधन भइसकेको छ। यति बेला हामी मात्र नभएर सबै गाउँवासी नेपालीहरू दुःखद अवस्थामा हुनुहुन्छ। यति बेला घटनामा संलग्न जसले बिहानैदेखि प्रत्यक्ष रूपमा यो घटनालाई निहालेर हेरिराख्नु भएको छ, यो घटनामा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। दाइ हजुरको नाम के हो?
मेरो नाम खर्कसिंह ओली हो।
तपाईँ बिहानैदेखि यही ठाउँमा छु भन्नुभयो, बिहान कति बेला आउनु भएको थियो दाइ?
हामी आयौँ 4 बजे आयौँ। 4 बजे आइयो र
4 बजी आइसकेपछि यहाँ के देख्नुभयो? तपाईँ आउँदाखेरि यहाँको अवस्था कस्तो थियो?
हाम्रो अवस्था हेर्ने अवस्था थिएन। सरोवर तल हुनुहुन्थ्यो, निकाल्दै हुनुहुन्थ्यो। के थियो भनेपछि मैले उफ्रा लास यहाँ माथि ल्याउनु भयो, मोर्ने भरे मोर्दिएँ, सब नामभरि मैले टिपाइदिएँ, मान्छे पनि सब चिने। घर हाम्रो दाइभाइ हो, मेरै ओलीको सन्तान हो।
सबै तपाईँले चिनेकै मान्छेहरू हुनुहुन्छ।
एउटा बोरा छ, अरू ओलीको सन्तान हो, एउटा खर्ती छ, खर्ती पनि मेरो फुपू छोरो भाइ हो।
नामभरि मैले सरहरू टिपाएँ। म तल गएन।
लगभग कति कति वर्षको जति हुनुहुन्छ जो मृत्यु हुनुभयो उहाँहरू?
उहाँ मृत्यु हुने वर्ष त एउटै हुनुहुन्छ बुढा,
एउटा बच्चा भन्ने पनि सुनियो, 10-12 वर्षको,
बच्चा 10-12 होइन, बच्चा हो, 7 वर्षको हो, 7 वर्षको बच्चा हो।
ए 7 वर्षको।
अरू मेरा भाइपट्टि 36, 38 का छन् मेरा भाइहरू हुन्। मेरो दिदी हुनुहुन्छ, अहिले 52 वर्ष हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ।
अब दसैँको नजिकैमा यो दुःखद घटना घटेको छ होइन। अहिले हामी पनि दुःखी छौँ, तपाईँहरू चाहिँ दुःखी नहुने कुरै भएन। अहिले सबै दुःखद अवस्थामा हुनुहुन्छ। खासमा बिहे खान गएको मान्छे फर्किँदै गर्दाखेरि यो घटना घट्यो भन्ने छ।
हजुर, बिहे खान गएकै हो, बिहे खान गएर घरमा फर्केको हो।
बिहे खान जानुभएको मान्छेहरू हुनुहुन्छ, कहाँ जानुभएको थियो बिहे खान?
बिहा खान जाने त्यो ढगरी, कोलपुरदेखि माथि ढगरी भन्ने ठाउँमा हो। बिहा खान गएर घरमा फर्केको अवस्था हामीलाई बिहान 3:30 बजे हामीलाई खबर भयो,
बिहान तपाईँले 3:30 बजे थाहा पाउनुभयो र यहाँ आउनुभयो।
थाहा पायौँ, आयौँ। हामी आउने बेला सरहरू तलै हुनुहुन्थ्यो, तर लास उठाउनु भएको थिएन। हामीले देख्यौँ, प्रशस्त देख्यौँ। मलाई के दिमागमा आयो भने सर हाम्रो दिदीको हो गहना छ, गहना अलि मस्तै लाउनुहुन्थ्यो भनेर गहना आएर गहना सब मिल्यो, भेटियो। अरू पैसा कहाँ छरछिट्याउनु भएको थियो अरे, यहीँबाट हामीले हेऱ्यौँ, जुलुस थियो। हामी तल गएनौँ, हेर्न सकेन, म पनि रोएँ। हेर्नुहोस्, पछि थामेर यस्तो यस्तो भन्दै।
ओके, यति बेला हामी घटनास्थलमा छौँ र घटनास्थल हामी यहीँनिरबाट चाहिँ गाडी खसेको भन्ने कुरा जानकारी दिनुभएको छ। यहाँनिर अहिले पनि धेरै दाईहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, गाडी चाहिँ तल खसिसकेको छ। दाई एकैछिन है, म यहाँनिर अलिकति अगाडि बढेँ। यहीँनिरबाट तल खसेको भन्ने कुरा जानकारी दिनुभएको छ।
निधारै हो, केही पनि गाडी निधारै भयो।
यहाँनिर एकजना दाई हुनुहुन्छ, म उहाँसँग थोरै कुरा गर्छु। दाई तपाईँको परिचय दिनु न।
मेरो नाम लक्ष्मण रेग्मी।
दाई यहाँ कति बेलादेखि हुनुहुन्छ तपाईँ?
म भर्खरै आएको त, अब त्यति जानकारी भएन।
खास यो घटनाको बारेमा के के बुझ्नुभयो, के के जानकारी पाउनुभयो तपाईँले?
गाडी बिहान 2 बजीतिर एक्सिडेन्ट भयो भन्ने कुरा बुझियो। त्यति खासै जानकारी चाहिँ आएको छैन मलाई, म पनि भर्खरै आएको हो।
तर यहाँ आएर हेर्दाखेरि चाहिँ खासै डेन्जर ठाउँ पनि लागेन होइन?
चालक चाहिँ निदाएरै एक्सिडेन्ट भयो कि भन्ने कुरा अनुमान गर्न सकिन्छ यो कुरालाई।
ए भनेपछि जे होस् चालकको कमजोरी देखियो।
चालकको कमजोरी भन्दा चालक अब निद्रामै भएर अब निदायो कि भन्ने अनुमान, हाम्रो अब फिक्स कुरा चाहिँ अब थाहा भएन। हामीले बुझेको चाहिँ यति नै हो।
हस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यतातिर पनि देखिँदैन, यहाँनिर बाटो पनि एकदम ठुलो छ। यहाँनिर अब साँघुरो बाटो पनि छैन। अब साँघुरो बाटो हुन्थ्यो भने पनि बाटो साँघुरो थियो, कटिङ गर्न गाह्रो भयो होला भन्नुहुन्थ्यो। बाटो पनि एकदम ठुलै छ यहाँनिर, त्यस्तो साँघुरो बाटो पनि छैन। तर यहाँनिर चाहिँ यो घुम्तीनिर हामीले यहाँ आएर बुझिरहँदाखेरि चाहिँ चालक निदाएर चाहिँ दुर्घटना भयो कि भन्ने कुराकानी हामीले बुझिराखेका छौँ। यद्यपि हामी चालक निधाएर मृत्यु भयो कि भन्ने कुरा सुनिराखेका छौँ, बुझिराखेका छौँ। चालकको पनि निधन भइसकेको छ। यहीँनिरबाट गाडी खसेर यति बेला गाडी तल खोलामा देख्न सक्नुहुन्छ भने यहाँ मृत्यु भएका मृतकहरूको लास चाहिँ उठाएर पोस्टमार्टमको लागि सल्यान लगिसकेको छ।